नमस्ते। हाम्रो खाँडेदेवी गाउँपालिकाले गत वर्षदेखि शिक्षाको वर्ष मनाइरहेको छ। हुन त पहिलो वर्षबाट पनि हाम्रो दृष्टि शिक्षामै थियो। यद्यपि हामीले पहिलो वर्षलाई कृषिको वर्ष भन्यौँ। दोस्रो वर्षदेखि योजनाबद्ध ढङ्गले हामीले शिक्षामा लगानी गरिरहेका छौँ। पहिलो वर्ष लगानी थप नगरे तापनि शिक्षामा नजर राख्यौँ। शिक्षा सुधारको लागि शिक्षकहरूसँग व्यापक काउन्सिलिङ गऱ्यौँ, अभिभावकज्यूहरूलाई पनि अनुरोध गऱ्यौँ। यति गर्दा गर्दै पहिलो वर्ष कक्षा 8 को नतिजा हामीले 5 भन्दा तलबाट पास प्रतिशत 18.5 पुर्यायौँ र हामीलाई सन्तोष नभइसकेपछि शिक्षामा पुरै रूपान्तरण गर्नुपर्छ। अर्थात् रूपान्तरणको मतलब पढेका कुरा मान्छेले बुझेनन् भने किन पढाउनु? पढेका कुरा ज्ञान प्राप्त गरेर जीवनमा उपयोग गरेर बल्ल जीवनलाई रूपान्तरण गर्ने, जीवनलाई सहज बनाउन सक्नको लागि हामीले छोराछोरीलाई पढाइरहेका छौँ। पढ्न त पर्यो, पढेर मात्रै पनि भएन, उत्कृष्ट आउन पर्यो भनेर शिक्षाको वर्ष भनेर पुरै केन्द्रित गरेर हामीले शिक्षामा लगानी गऱ्यौँ। आज देशभरि कहाँ कहाँ के के छ मलाई थाहा छैन, तर खाँडेदेवी गाउँपालिकाले 100% विद्यालयहरूलाई प्राविभन्दा बाहेक कक्षा 5 भन्दा माथिलाई अनिवार्य रूपमा 6 देखि 10 कक्षासम्म दिवा खाजाको सुविधासहित डे बोर्डर्स सिस्टमबाट बिहान 7 बजे स्कुल पुगिसक्नुपर्ने र बेलुका 5-6 बजेसम्म स्कुलमा बस्दा विद्यार्थीले विद्यालयमै समय खर्च गर्ने, खाजा त्यहीँ खाने, खाना त्यहीँ खाने सम्मको कुरा गरेर हामीले सानो बजेटको पनि प्रबन्ध गऱ्यौँ। म यो भ्रमलाई मैले पहिल्यै चिरेको छु, फेरि पनि भन्छु, 20 रुपियाँले खाना र खाजा कसरी खुवाउने भनेर भनिरहेको छ। हामीले 20 रुपियाँ दिएको भनेको खाजा खुवाउनु र खाना खुवाउनलाई होइन। अभिभावकहरूले सामल पठाउनु पर्यो, विद्यालयले तुल्याएर पकाएर खुवाउनको लागि दाउरा किन्नु पर्ला, नुन मसला किन्नु पर्ला, तेल भुटुन किन्नु पर्ला, हो त्यसको लागि सपोर्ट गर्नलाई हामीले पैसा पठाएका हौँ। यो विद्यार्थी आएपछि शिक्षक पनि चाहियो, शिक्षकले बिहान आएर पढाउनु पर्ने, एक्स्ट्रा पढाउनु परेपछि विषयगत शिक्षकलाई दैनिक 100 रुपियाँ भत्ता। पहिला हामीले साइन्स, म्याथ र इङ्ग्लिसलाई मात्रै व्यवस्थापन गरेका थियौँ क्यारे। म्याथ, साइन्स, इङ्ग्लिसमध्ये दुईटालाई मात्रै, म्याथ र साइन्सलाई अल्टरनेटमा लिएका थियौँ र यो वर्ष म्याथ, साइन्स र इङ्ग्लिस तिनवटा विषय पढाउने शिक्षकलाई कम्तीमा दिनको 100 रुपियाँ थप सुविधा दिएका छौँ। प्रधानाध्यापकलाई पनि थप 100 रुपियाँ पैसा सुविधा दिएका छौँ र कार्यालय सहयोगी जसले अब थप काम गर्नुपर्ने भयो, खाना पकाउनु पर्ने भयो, भाँडा माझ्नुपर्ने भयो, हो उहाँहरूको लागि पनि 100 रुपियाँ थप सुविधाको प्रबन्ध गर्ने र कक्षा 5 सम्मलाई एमजिएमएलको सुविधा दिएर मल्टिग्रेड मल्टिलेभलको शिक्षण पद्धति अवलम्बन गरेर शिक्षा सुधार गर्ने कोसिस गरिरहँदाखेरि हाम्रो कक्षा 8 को रिजल्ट 32% भन्दा बढी पास प्रतिशत रह्यो र एसएलसी अर्थात् अहिले एसईईको नतिजा हामीले विश्लेषण गर्दा 39% मात्रै हुँदा हामीलाई थप पीडा भएर हामी के गर्न सकिन्छ भनेर फेरि योजना बनाएर विद्यार्थीहरूलाई पूरक परीक्षामा सामेल हुन पाउने विद्यार्थीहरूलाई, इच्छुक विद्यार्थीहरूको लागि स्कुल स्कुलमा ट्युसनको, कोचिङको आदिको प्रबन्ध गरेर 100% रिजल्ट नतिजा ल्याउनको लागि हामीले प्रयत्न गऱ्यौँ। 39% मात्रै पास भएर 61% विद्यार्थीहरू फेल भएका थिए र यो फेल हुने एनजीमा परेका, नन ग्रेडमा परेका विद्यार्थीहरूको लागि व्यवस्थित ढङ्गले हामीले कोसिस गर्दाखेरि यो पटक 77.24% विद्यार्थीहरू पास भए। अहिले हाम्रो अपवादमा केही विद्यालय बाहेक कमजोर मानेका विद्यालयको पनि पास प्रतिशत 100% भयो, 100 रह्यो। त्यसकारणले यो प्रयासमा अहिले व्यवस्थापन समितिका अध्यक्षज्यूहरू गाउँमै बसेर नियमित विद्यालयमा हेरचाह गरिरहनु भएको छ। प्रधान अध्यापकज्यूहरू साँझ पनि स्कुलमा बस्न थाल्नु भएको छ, बिहानै पुग्न थाल्नु भएको छ। सबै विषयका शिक्षकज्यूहरू लाग्नु भएको छ। वडा अध्यक्षज्यूहरू आफ्ना व्यक्तिगत काम गरे जस्तै गरेर विद्यालयलाई अनुगमन गरिरहनु भएको छ, रेखदेख गरिरहनु भएको छ। समाजसेवीहरू, अगुवाहरू सबैजना लागिरहनु भएको छ। विद्यार्थीहरूले पनि खाँडादेवीको नागरिक हुँ भनेर प्रतिष्ठा कायम गर्ने गरी आफ्नो एउटा इज्जत प्रतिष्ठा जोगाउने, म खाँडादेवीको नागरिक हुँ, म सक्षम छु भन्ने सन्देश दिनको लागि विद्यार्थीहरू पनि मेहनत गरिरहनु भएको छ, ध्यानपूर्वक पढ्न थाल्नु भएको छ। र झन्डै झन्डै यो वर्षको नतिजा अस्ति पास 100% थियो, अहिले 61% अनुत्तीर्ण हुनेहरूको नतिजा 77.24 रह्यो भनेपछि एउटा विद्यालय, राम्रो विद्यालय अपवादमा के भयो, 10 जना विद्यार्थी पूरक परीक्षामा सामेल भएकोमा 2 जना मात्रै विद्यार्थी पास भएर यो 8 जना विद्यार्थी फेल हुँदा यसको नतिजा 20% मात्रै रह्यो। यो प्राविधिक कुरा हुन सक्छ। जस्तो पहिला भीमेश्वर प्रसन्नमा धेरै विद्यार्थी थियो, थोरै विद्यार्थी पास हुँदा 2.3% मात्रै पास हुँदा एकदमै ब्याड रेकर्ड, एकदमै रातो जोनमा परेको थियो। अहिले उसले पनि राम्रै गरेको छ, यद्यपि सोचे जस्तो नतिजा आएको छैन। स्कुलको एसईको रिजल्टमा 2.3 मात्रै भएको विद्यालय अस्ति एउटाको खुल्ला मावि स्तरको प्रतिस्पर्धामा बौद्धिक कसरत गर्दा हाजिरी जवाब प्रतियोगितामा फर्स्ट भएर मेडल लगाएको छ। अहिले एसईको रिजल्टमा उक्त विद्यालयको नतिजा अहिले पनि अलिकति कमजोर रह्यो अरूको भन्दा, तर पनि त्यो विद्यालयको एभरेजमा सन्तोषजनक छ। त्यो भनेको रजगाउँ। अहिले टेक्निकल्ली 10 जना विद्यार्थीमा 2 मात्रै पास भएको अस्ति राम्रो रिजल्ट आएको विद्यालय अहिले त्यहाँ आवासीय विद्यालय चलाइ शिक्षकहरू खटिरहनु भएको छ, सबैजना खट्नु भएको छ, तर नतिजा संयोगले यो बिग्रेको छ। यो आकस्मिक दुर्घटना भने जस्तै हो। विद्यार्थीले परीक्षा दिँदाखेरि शारीरिक रूपमा असन्तुलन भयो भने पनि बिग्रन सक्छ। यसका पछाडि धेरै कुरा हुन सक्छ। टोटालिटीमा गएर अहिले पूरक परीक्षा दिँदा 4वटा विद्यालयले त 100% नतिजा ल्यायो। अनि हाम्रो जीएन बोर्डिङ स्कुलले पनि एकजना थियो, एकमा एक पास 100% रिजल्ट ल्यायो। अहिले मात्रै प्राविधिक हिसाबले एउटा विद्यालयको पास प्रतिशत 20 कसरी आयो भनेर हामी भोलिबाट आजदेखि विश्लेषण डाटा एनालाइसिस गर्न थालेका छौँ। र मान्य डाँडा माध्यमिक विद्यालयले पनि 65% कटायो, अत्यन्त राम्रो, एकदम खुसीको कुरा हो। भीमेश्वर प्रसन्नमा धेरै विद्यार्थी छ। अहिले त्यो बिचमा अलिकति कमजोरी देखियो, तर अहिले पुरै ऱ्यापिडली अप भइसकेको छ, एकदमै राम्रो भइसकेको छ। हामीले साइन्स टिचर पठाइसकेका छौँ, त्यहाँ सपोर्ट गर्नलाई उपसचिव लेभलको शिक्षक पठाइसकेका छौँ र हामी कमजोर विद्यालयलाई कमजोर छ भने हेप्ने होइन, उसलाई साथ दिएर उठाउने हाम्रो योजना छ। तर अस्ति एसईको रिजल्टमा सबै सुविधा भएको विद्यालयको 2.33, उच्च माविकै 4-5 जना शिक्षक रहेको स्थायी त्यत्रो नाम चलेको विद्यालयको रिजल्ट 5.55, के गर्नु भइरहेछ तपाईँहरू भनेर मैले शिक्षकहरूलाई हिट गरेर आलोचनै गरेर यसरी नै भिडियो बनाउँदा कतिले चित्त पनि दुखाउनु भयो भनेर पनि हल्ला भएको थियो, होइन, उहाँहरूलाई प्रेसर क्रिएट भएको थियो। अब मेरो जिम्मेवारी हो, मबाट अपेक्षा धेरै राख्नु भएको छ पालिका अध्यक्षले र मैले गरेर देखाउनुपर्छ भन्ने भावनासहित उहाँहरू जुट्नु भएको थियो। अहिले रिजल्ट खाँडादेवी मावि चोपराङले समेत 100% नतिजा ल्यायो। मावि राकाथुमको त पहिल्यै झन् झन्डै 100 थियो, एकमा एक पास 100 भइहाल्यो। ज्योति मावि गाल्पाले कमजोर जस्तै थियो, 6मा 6 पास गरेको छ। भिरपानी प्रगतिशील कमजोर जस्तो थियो, उसले काठमाडौँमा लगेर कोचिङ पढाएर भए पनि 12मा 12 पास गरेको छ।
काठमाडौँ लानुपर्ने दुर्भाग्य किन रह्यो? अब डाटा एनालाइसिस हुँदैछ। युवाहरूको जबरजस्त आवाज छ, काठमाडौँ लानुपर्ने, हाम्रा शिक्षकहरूको योग्यतामा प्रश्न उठेन पनि भन्नुभएको छ। तर मलाई लाग्छ उहाँहरू योग्यतम हुनुहुन्छ, उहाँहरूले सम्झौता गरिसक्नु भएको छ 40% भन्दा माथि। अब मलाई लाग्छ यो नतिजाले सबैले 90% भन्दा माथि ल्याउँछु भनेर कमिटमेन्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब हामी चाहिने सुविधा सबै चिज व्यवस्थापन गर्छौँ, के चाहिन्छ शिक्षामा हामी लगानी गर्छौँ र नतिजा राम्रो चाहियो। अर्को पुस्ता खाँडदेवीमा जन्मेर हुर्काउँदै गरेको अर्को पुस्ता विश्व प्रतिस्पर्धामा अब्बल नागरिक बन्न सक्ने त्यो अवस्था सृजना गर्नको लागि हामी लाग्नेछौँ। अब अहिले 3वटा माविले 75% भन्दा आफ्नो रिजल्ट माथि राखेको छ, 100को नजिक हुनुहुन्छ। 3वटा माविको सन्तोषजनक छ, एउटा मावि टेक्निकल्ली उसको रिजल्ट अलिकति कम आएको छ। हिजो 7 गतेको पूरक परीक्षाको नतिजाले मलाई एउटा उत्साह थपेको छ। मैले भनेको पनि छु, यो वर्ष हामी खाँडदेवी गाउँपालिकाका जनप्रतिनिधि, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षज्यूहरू एक सूत्रमा अरू धेरै कुरा गरेर सन्तोष हासिल गर्न सकेन भने पनि शिक्षामा रूपान्तरण गरेर छाड्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ, शिक्षकहरूको प्रतिबद्धता छ, व्यवस्थापन समितिको अध्यक्षज्यूहरूको प्रतिबद्धता छ। अभिभावकज्यूहरूले एकदमै शैक्षिक वातावरण निर्माण गरिदिनु पर्यो। बच्चा बच्चीलाई पढ्नको लागि वातावरण सबभन्दा पहिला हाम्रो समाज, हाम्रो अभिभावकले निर्माण गर्नु पर्यो। विद्यार्थीले पढ्छु, पढ्नुपर्छ भन्ने खालको फिलिङ गर्नु पर्यो, प्रतिबद्धता गर्नु पर्यो, तदनुरूप मेहनत गर्नु पर्यो। अनि शिक्षक योग्यतासहित विद्यार्थीलाई उत्कृष्ट बनाउन कोसिस गर्नु पर्यो। अब आज म भन्न चाहन्छु, अब विषयगत शिक्षकहरू जसले कम नम्बर ल्याउनु भएको छ उहाँहरूको विषयगत शिक्षकको अबको परीक्षा, अबको प्रतिस्पर्धा, अबको परीक्षा जसले साह्रै कम विद्यार्थीले ल्याए त्यसमा शिक्षक दोषी हुनुहुन्छ कि हुनुहुन्न भन्ने हिसाबले अब शिक्षकहरूको प्रतिस्पर्धा हुनेछ। एकदमै एक्सपर्ट टिचरले तपाईँको परीक्षा लिनेछ, तपाईँलाई पनि मौका दिइनेछ सुधार्न र सुध्रिन, र सुधार्न र सुध्रिन सक्नु भएन भने हामीले प्रश्न गर्दा, जनताले प्रश्न गर्दा, युवाले प्रश्न गर्दा यहाँहरूले चित्त दुखाउनु पाउनुहुने छैन। आज जे नतिजा मैले प्राप्त गरेँ, बिहानै भिरपानीले 70% ल्यायो भन्दा भिरपानी सक्यो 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 अवस्था जस्तो लागेको थियो। साह्रै खुसी लाग्ने एउटा स्टाटस लेखेको थिएँ र मलाई शिक्षा कार्यालयले यो रिपोर्ट दियो। यो रिपोर्टको आधारमा मैले डाटा एनालाइसिस गरेर यति कुरा राखेँ। सबैलाई म शुभकामना भन्न चाहन्छु। नमस्कार।